ल, हिजो हामीले यो क्लोन टुलको बारेमा हेरेका थियौँ, लेयरहरूको बारेमा हेरेका थियौँ। केही कन्फ्युजन छ? छैन नि होइन? आउँछ नि होइन? ल, अब आज हामी के गर्छौँ भने ब्रस टुल हेर्छौँ है। ब्रस टुल फोटोसपमा धेरै जस्तो सबैभन्दा धेरै जस्तो युज हुने टुलहरू भनेको ब्रस टुल युज हुन्छ एउटा है। ब्रस टुलमा धेरै कुराहरू गर्न मिल्छ होइन। त्यसमध्ये थोरै अलिकति अहिले सिकाउँछु अनि अहिले एकछिनमा अलिकति सिकाउँछु है त। अब यता हेर्नु, नर्मल्ली थाहा छँदैछ ब्रस टुल भनेको के हो। एउटा पेन्ट ब्रस जस्तो हो। हामीले यसमा ब्रसमा क्लिक गरिसके पछाडि यहाँ केही कुराहरू हामीले लेख्न मिल्छ, ब्रस गर्न मिल्छ होइन। यो ब्रस गर्दाखेरि के हुन्छ, ब्रसको हामीले यहाँनिर हेर्छौँ भनेदेखि यसको थिकनेसहरू बढाउने, थिकनेस बढाउनको लागि यहाँनिर छ है। अब साइज बढाउनु पऱ्यो भनेदेखि यसमा यसरी थिच्ने होइन, यसरी बढाउँदै जाने, यसले साइज बढाउँदै जान्छ होइन। अब साइज बढाउनको लागि अर्को पनि सर्टकट की छ हामीसँग, ओपनिङ कर्ली ब्रासेस र क्लोजिङ कर्ली ब्रासेस होइन। क्लोजिङ कर्ली ब्रासेसले बढाउँछ होइन, ओपनिङ कर्ली ब्रासेसले घटाउने काम गर्छ होइन। यो कुराहरू हामीले उसमा पनि हेरेका थियौँ, पेन्ट अर्को केमा हेरेका थियौँ हामीले, यो सेलेक्सन टुलहरूमा यो उहरूमा पनि हेरिरहेकै कुराहरू हो है। यो स्पट हिलिङ ब्रसहरूमा पनि यो ठुलो बनाउने र सानो बनाउने कुराहरू हेरिरहेको हो होइन। अब यसमा अरू पनि फिचर्सहरू छ, जस्तै यहाँनिर राइट क्लिक गऱ्यो भनेदेखि पनि यही कुराहरू आउँछ होइन। अब यसमा एउटा छ साइज है। अब साइज भनेको कस्तो भन्दाखेरि ठुलो बनाउने सानो बनाउने साइज यसले डिफाइन गर्ने भयो होइन। यसले अब ठुलो बनाउनु पऱ्यो भने यहाँनिर यसरी हाल्न सक्यो, नभए यहाँनिरबाट पिक्सल्स हाल्न सक्यो, आफूलाई थाहा छ भने कति हाल्न मिल्छ त्यो कुराहरूको पिक्सल्स हाल्न सक्यो। अब मैले यसमा अहिले के गरेँ, अलिकति मोटो बनाएँ है। मोटो बनाएर यसो गरेँ भने यसले के गर्यो, यसरी यो लाइन बनायो, तर यसमा अलिकति के भयो, यो अलिकति ब्लर जस्तो देख्यो नि। यो ब्लर देखेको भनेको चाहिँ के भन्दाखेरि हाम्रो यो हामीले ब्रसको पनि यो प्रिसेट्सहरू हुन्छ क्या, यसलाई यो प्रिसेट्सहरूमध्ये एउटा प्रिसेट्स कुन चाहिँ चुज गरेको छौँ त्यो प्रिसेट्सले गर्दाखेरि चाहिँ यो ब्लर देखिरहेको छ है। अब जस्तै मैले यहाँनिर गएर यो सोलिडवाला यसरी क्लिक गरिदिएँ भनेदेखि यसले के गरिदिन्छ, यो ब्रसलाई अलिकति बाक्लो बनाइदिन्छ है त। यहाँनिर हामीसँग प्रिसेट्सहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रिसेट्स होइन। जेनरल ब्रसवाला प्रिसेट्स भयो होइन, ड्राई मिडियावाला प्रिसेट्स। यसमा यहाँनिर के हुन्छ, ग्रुप बनाएर राखिदिएको छ, आफूलाई कुन चाहिँ सेट्स मनपर्छ त्यो कुराहरू प्रिसेट्सहरू यहाँबाट चुज गर्न सकिन्छ है। अब प्रिसेट्स मैले कुनै चुज गरेँ, जस्तै यो यहाँबाट यसरी हार्डनेस चुज गरेँ होइन, यो हार्डवाला चुज गरेँ, अनि हार्डवाला चुज गरेर यहाँनिर यसो गर्दाखेरि हार्डवाला आयो। तर मलाई यसको अलिकति फिका बनाउनु पर्ने भयो भने यहाँ जाने यो हार्डनेस भन्ने हुन्छ, यो हार्डनेस 100% हुनसक्छ होइन। अब यो यहाँनिर प्रिसेट्सहरू हामीले जुन जुन चुज गर्छौँ त्यो चुज गर्दाखेरि के हुन्छ, हाम्रो यो साइज र हार्डनेस चेन्ज हुँदै जान्छ, हेर्दै जानु है। यहाँनिर मैले हार्डबाट यो सफ्टमा चेन्ज गरेँ भने यसले के गर्दै, सफ्टमा हार्डनेस 0 रहेछ है, साइज यदि 199 रहेछ, मैले 199 बनाएको छु। अब यसमा गयो भने हार्डनेस 100 रहेछ होइन, यसमा हार्डनेस 0 छ। यहाँनिर के हुन्छ, हार्डनेस बढ्दै जाने घट्दै जाने भन्ने हुन्छ है यहाँ। अब यहाँ अलिकति हार्डनेस 0 भयो भनेदेखि पुरै नै यो सफ्ट हुन्छ, यसरी स्लफ ब्लरवाला आउँछ होइन। अब हार्डनेस अलिकति बढी भयो भने, हार्डनेस अलिकति बढी हुँदै गएपछि के हुन्छ, यो डार्क हुँदै जान्छ है। जस्तै यहाँ हेऱ्यो भने अलिकति डार्क, योभन्दा अलिकति डार्क आयो होइन। अब यसलाई अझै बढाइदिएँ मैले, 50 बनाइदिएँ भने, 50 बनाइदिएँ भने यो अलिकति के हुन्छ, अझै डार्क हुन्छ यो है। यसरी डार्क हुनको लागि यो हार्डनेसहरू चलाउन सकिन्छ आफूले है। अब यो हार्डनेसहरू चलाउने, यहाँनिर इरेजर छ, इरेजरले अब यो मेटाउनु पऱ्यो भने यहाँबाट यसरी मेटाउने होइन, यसरी मेटाउँदै जाने, यसलाई यो उ भइहाल्यो। अब अर्को छ हामीसँग यहाँनिर मोड भन्ने छ अर्को है। अब मोड भनेको चाहिँ कस्तो भन्दाखेरि यो हामीसँग यो भएको मोडहरू चाहिँ हामीसँग यो लेयरमा पनि हुन्छ है। यहाँ विन्डोजको यो लेयरमा यहाँनिर हुन्छ मोड होइन। यहाँनिर भएको यो मोडहरू नै यहाँनिर भएको यो नर्मल मोडहरू नै हुन्छ है। यहाँनिर अलिकति धेरै होला, यसमा अलिकति कम होला। यहाँनिर यो अलिकति बढी लिएर आउनु पऱ्यो भने यहाँनिरबाट आफूले चुज गर्न सकिन्छ। बढी लिएर आउनु पऱ्यो भनेदेखि यहाँ विन्डोमा गएर चेन्ज गर्न सकिन्छ, अलिकति बढी लिएर आउन सकिन्छ है। यो मोडको बारेमा अलिकति डिटेलमा म अर्को क्लासमा भनौँला होइन। यसले के गर्छ, यो डार्क मोडमा ल्याउने यो लाइटनिङ रिलेटेडको कुराहरू हुन्छ है। यसमा लाइटको मल्टिप्लाई बनाउँदा के हुन्छ होइन, यो सफ्ट बनाउँदा के हुन्छ, डार्क बनाउँदा के हुन्छ, यो कुराहरू चाहिँ म अलिकति डिटेलमा भन्नुपर्ने हुन्छ यसको बारेमा। यो एउटा क्लासमा भ्याइँदैन, त्यही भएर चाहिँ मैले यसलाई अलिकति स्किप गरेँ है। यो चाहिँ पेन ब्रस रिलेटेडको कुराहरू हो। यो भनेको चाहिँ लेयरको कुराहरू भयो होइन। लेयरमा पनि हामीले यो ऊहरू मोडहरू हाल्न मिल्छ। यो मोड हाल्दाखेरि चाहिँ के हुन्छ, ओभरअल लेयरलाई लाग्छ। तर मैले यो ब्रसको मोडमा गएर गरेँ भनेदेखि चाहिँ यो के हुन्छ, ब्रस रिलेटेडमा चाहिँ मोड लाग्ने हुन्छ कि है। मोडको कुराहरू त्यो भयो। अब यसमा यहाँ राइट क्लिक गर्दाखेरि यहाँनिर एउटा यो ऊ जस्तो देखिरहेको छ, यो सर्कल जस्तो देखिरहेको छ नि, यो भनेको चाहिँ हाम्रो डिरेक्सन्स भयो है। जस्तै अहिले के गरिरहेको छु मैले, यसो गरेँ भनेदेखि के हुन्छ, यसरी सिधा गइरहेको छ है, यहाँबाट यसरी सिधा हाल्न मिलिरहेको छ। तर मैले यहाँ राइट क्लिक गरेर यसको डिरेक्सनलाई अलिकति यसरी पातलो बनाइदिने, मोटो बनाइदिने, यसरी घुमाइदिने गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, अब यो अघि मोटोवाला थियो, अहिले यस्तो भयो, पातलोवाला भयो है। अब यसलाई अझै मैले पातलो बनाउनु पऱ्यो नि, यसरी थिचिदिने, यो पातलो भयो, यस्तो खालको बनाउनु पऱ्यो है त। अब यसलाई अलिकति घुमाउनु पऱ्यो भने यहाँबाट यसरी समाउने अनि यसो गरेर घुमाइदिने, यो टिल्टेड भयो है। अब यस्तो जाने भयो है त। यो भनेको चाहिँ ब्रसलाई एङ्गल अनुसार चाहिँ हामीले डिरेक्सन्समा मुभ गर्नु पऱ्यो भने यसरी मुभ गर्न सकिन्छ है। अब नर्मलमा बनाउने हो भने यसलाई यसरी तान्ने अनि यसरी यहाँ रोटेट गरेर यो यस्तो गरिदिने है। यो भयो भने नर्मल हुन्छ होइन त। अब यो भएपछि आफ्नो खालको यो आइहाल्छ होइन। अब यो ब्रस बन्दाखेरि छ नि, यो ब्रसले यो यसो गर्दाखेरि हाम्रो के भइरहेको छ, यो लाइन आइरहेको छ नि यो हो। यो लाइन भनेको के भन्दाखेरि एक एकवटा डट मिलेर बनेको हुन्छ कि, यस्तो डट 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 मिलेर बनेको हुन्छ है। यो डटको अब के हुन्छ, हामीले यहाँनिर ऊ पनि चुज गर्न मिल्छ है। जस्तै कहाँनिर हुन्छ त्यो भन्दाखेरि यो त ब्रस नै भइहाल्यो है। ब्रसमा अरू कुराहरू पनि छ, यस्तो यस्तो बादल जस्तो बनाउनेवाला भने पनि बनाउन सकिन्छ है। ल, अब यहाँनिर एउटा कुराहरू याद गर्नुभयो कि भएन, यो ब्रसहरूमा चाहिँ अब मैले कलरहरू चुज गर्नु पऱ्यो होइन। कलरहरू चुज गर्नु पऱ्यो भने यहाँनिर छ। यो भनेको के भयो, हामीले अरू बेलामा यसलाई के भन्थ्यौँ, इलिस्ट्रेटरहरूमा, इनडिजाइनहरूमा यहाँ दुईवटा कलर हुन्थ्यो, एउटा भनेको हामीसँग फिल कलर हुन्थ्यो, एउटा भनेको हामीसँग आउटलाइन कलर हुन्थ्यो है। तर यसमा के हुन्छ भने यो फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर भन्ने हुन्छ यसमा है। जस्तै मैले अहिले के गरेँ, ब्रसमा चुज गरेँ अनि यो अगाडिपट्टि जुन चाहिँ कलर छ नि हो यसलाई भनिन्छ फोरग्राउन्ड कलर होइन। अब यसमा मैले के गरेँ, रातो चुज गरेँ भनेदेखि यो मेरो कलरले रातो लेखिरहेछ होइन। अब त्यसैलाई अब के गर्ने, यो स्विचमा यस्तोमा क्लिक गरेर यो पछाडिको कलरलाई मैले अगाडिपट्टि लिएर आइदिएँ, यो ब्याकग्राउन्ड कलर चाहिँ अगाडिपट्टि आयो भनेदेखि अब त्यही कुरा मेरो के हुन्छ, यसरी ब्राउनमा लेख्न थाल्छ है। यो अगाडिपट्टि जुन चाहिँ कलर छ त्यो कलरलाई हामी के भन्छौँ, फोरग्राउन्ड कलर भन्छौँ, र यो ब्याकग्राउन्डमा भएको कलरलाई के भन्छौँ, यो ब्याकमा भएकोलाई ब्याकग्राउन्ड कलर भन्छौँ होइन। यो दुइटाको कलरमा चाहिँ हामीले यसरी यो पेन्ट ब्रसहरू चलाउन सकिन्छ है। एउटा त्यो कुराहरू पनि भयो होइन। अब अर्को के छ यहाँनिर, डिरेक्सन्सको कुराहरू होला होइन, यो फ्लोको कुराहरू होला। अब यहाँ स्मुदीको कुराहरू छ है, यो ओपेसिटीको कुराहरू छ। ओपेसिटी भनेको के हो, कतिको फिका बनाउने कतिको बाक्लो बनाउने भन्ने कुराहरू है। यो हार्डनेस र ऊ भनेको चाहिँ ओपेसिटी भनेको फरक कुराहरू है। हार्डनेस भनेको चाहिँ कस्तो भन्दाखेरि हामीसँग बाक्लो खालको ब्रस लिएको भयो त्यसलाई भनिन्छ हार्डनेस होइन। अनि हार्डनेस जति धेरै भयो त्यो चाहिँ बाक्लो खालको ब्रस लिएको भयो। अनि अर्को भनेको चाहिँ जति कम लियो हार्डनेस त्यति भनेको चाहिँ पातलो खालको ब्रसहरू हुन्छ नि, हो, त्यसलाई चाहिँ भनिन्छ हार्डनेस कम भएको ब्रस है। तर यो ओपासिटी भनेको चाहिँ के भन्दाखेरि यो ब्रसले यो जसरी बनाउँछ नि, यो ब्रसले बनाउँदाखेरि यो पातलो खालको बनायो, तर यसमा मैले के गरिदिएँ ओपासिटीलाई मैले अब के गरिदिएँ 50% बनाइदिएँ भने के हुन्छ, यो ब्रसले बनाइरहेको चिजमा पनि फिक्का हुन्छ क्या, मेरो फिक्का बनाउने गाढा बनाउने हुन्छ कि है। यो चाहिँ पातलो खालको भयो, तर त्यसमा पनि मैले के गरेँ यसको नि ओपासिटी घटाइदिएँ कि, ओपासिटी घटाइदियो भने चाहिँ यो अझै पातलो हुन्छ है, फिक्का हुन्छ। त्यही भएर यसलाई चाहिँ ओपासिटीलाई चाहिँ आफूलाई चाहिएको बेलामा यसलाई युज गर्न सकिन्छ है। ओपासिटीको कुराहरू त्यो भयो। अब स्मुदिङको कुराहरू छ, स्मुथ बनाउने कि रफ बनाउने भन्ने कुराहरू हुन्छ होइन। रफ भनेको चाहिँ जति स्मुथ थप्यो हामीले त्यति राम्रो स्मुथली यो हामीले यो लिन मिल्छ क्या है। जस्तै अब यहाँनिर मैले के गर्दै यो स्मुदिङलाई मैले जिरो बनाइदिएँ भनेदेखि के हुन्छ, यो अलिकति हामीले जति माउस चलायो त्यति धेरै नै यो कर्भ हुँदै जान्छ है। आफूले हात अलिकति हल्ल्यो भनेदेखि त्यही अनुसारको यो बनिहाल्छ है। तर के हुन्छ स्मुथमा मैले यसरी क्लिक गरेर यसलाई स्मुथलाई अलिकति बढाइदिएँ भनेदेखि चाहिँ हाम्रो अलिकति हात अलिअलि हल्ल्यो भने पनि यो डिरेक्सन अनुसार यो फ्रिली मुभ भइरहेको हुन्छ कि। अब यस्तो खालको बनाउनु पर्ने थियो मैले, तर मैले यसलाई स्मुथीलाई अब के गरेँ 100%बाट 0% बनाएँ। अब यहाँबाट यस्तो गरेँ भने यो अलिकति मेरो हात कामेर अलिकति त्यही एङ्गलमा नबन्न सक्छ क्या है। त्यही भएर चाहिँ स्मुदिङलाई चाहिँ अब यदि सफ्ट खालको हात धेरै हल्लिरहेको छ अनि अलि सेन्सिटिभ कुराहरूमा चाहिँ ब्रस चलाउनु पर्ने छ भनेदेखि चाहिँ हामीले स्मुदिङलाई बढाउँछौँ है। अब यहाँनिर एङ्गल छ, यो एङ्गल भनेको जस्तै मैले एङ्गलमा अब यो 20%को एङ्गल बनाइदिएँ भने अब यो के हुन्छ, ब्रसको एङ्गल 20% हुनुपर्ने हो है, 22%ले। यो चाहिँ ब्रसको एङ्गललाई चाहिँ एङ्गल मिलाउने खालको भयो है यो चाहिँ। अब यसमा के हुन्छ अर्को कुराहरू भनेको जस्तै मैले ब्रसहरू धेरैवटा कुरामा युज गर्न मिल्छ है। जस्तै के गर्न सकिन्छ भन्दा मैले यहाँबाट एउटा लेयर लिएँ होइन, अनि यो लेयरमा चाहिँ अब यो लेयरमा अब जस्तै मैले केही कुराहरू बनाउनु पर्यो, यहाँबाट यसरी मैले केही कुराहरू बनाएँ होइन। अब यो बनाएको कुरालाई अब जस्तै मैले के गरेँ, यो बनाउने भन्दा नि यसो गरौँ है। जस्तै मैले यो कलर छ, यही कलरलाई अब यहाँनिर फिल गर्नु पर्यो है। यो ओभरअल कलरमा फिल गर्नु पर्यो भनेदेखि यो हामीसँग सर्टकट कीहरू छ कि, यो अगाडिपट्टिको फरग्राउन्ड कलरलाई मैले यहाँनिर सेट गर्नु पर्यो भने अल्टसँग डिलिट थिच्छु होइन। अल्टसँग डिलिट थिच्यो भनेदेखि फोरग्राउन्डमा भएको कलर यो हाम्रो क्यानभासमा प्रिन्ट हुने भयो है। त्यसै गरी कन्ट्रोलसँग डिलिट थिच्यो भने के हुन्छ, ब्याकग्राउन्डमा भएको कलर यसमा फिल हुन्छ है। अब यो फिल भएको कुरालाई अब जस्तै मैले के गरेँ, इरेजरले के गरेँ, यो कुराहरूलाई मेट्न थालेँ। इरेजरले मेट्नुभन्दा पहिला यसो गरौँ, एउटा उ लिएर है, प्लेस एन्ड बेन्डेड गर्नु पऱ्यो। यो गरेर केही एउटा इमेजेस लिएर आउँ है। मैले के गरेँ, एउटा इमेजेस लिएर यहाँबाट यहाँ ल्याएर यसरी प्लेस गरेँ है। यसरी मैले इमेज हालेँ। अब यो इमेज हालिसके पछाडि के गरेँ, यसमा मैले अब के गरेँ, अब अल्ट र डिलिट थिचेर के गरिदिएँ, यसमा एउटा अर्को लेयर लिएँ, यसरी कलर हालेँ है। अब यो हाल्दाखेरि के हुन्छ, यो इरेजर टुलले यसो गरेर मैले मेटाउन थालेँ भने के भइरहेछ इरेजरमा पनि, इरेजर टुल है, यसो गरेर मेटाउन थाल्यो भनेदेखि के हुन्छ, यो मेट्न त मेट्यो नि त, हाम्रो पछाडिपट्टिको कलर देखियो। तर के हुन्छ भन्दाखेरि यो कलर चाहिँ के हुन्छ नि, कन्ट्रोल जेड गर्दाखेरि मेटिँदैन है।
कुनै कुनै बेलामा मेटिँदैन यो कुराहरू। यो मैले अलिक के गरेँ, लेयरहरूको नयाँ लेयर बनाएको भएर चाहिँ यो मेटिन होइन। तर यस्तो खालकोमा चाहिँ इरेजरले मेट्यो भनेदेखि चाहिँ यो कुराहरू ब्याक हुँदैन क्या। तर अब हामीले यही कुराहरूलाई चाहिँ ब्रस युज गरेर पनि गर्न सकिन्छ। जस्तै अब यहाँनिर ब्रसमा गएँ म होइन, ब्रसमा गएँ अनि त्यस पछाडि अब यसमा यहाँनिर मैले के गरेँ, यो डिसेन्ट कलर लगाइदिएँ है, यही कलर लगाइदिएँ। यहाँनिर गएर क्लिक गरेँ भने यो कलर हुन्छ बस्छ है। अब यसमा यदि फोरग्राउन्ड कलरमा ब्ल्याक छ भनेदेखि यसले मेटाउन थाल्छ, के अरे मास्किङको कुराहरू आउँछ यो त होइन। अनि डिलिट गरौँ। त्यस पछाडि यहाँनिर जाउँ, मास्क गरिदिउँ है। अनि यो मास्कमा चाहिँ के गरिदिउँ, अल थिचेर डिलिट गरिदिउँ। राइट क्लिक गरेर यसलाई नेसनलाइज युज गर्नु पऱ्यो। त्यस पछाडि हामीले मास्किङ युज गर्नु पऱ्यो अनि अल्टर डिलिट गर्नु पऱ्यो होइन। मास्किङ पख्नु पख्नु यो कुराहरू अहिले एकछिनमा हेर्नु, त्योभन्दा पहिला एउटा कुरा पनि सिकाइहाल्छु है। अब यहाँ ब्रस युज गरेँ नि मैले, जस्तै यो ब्रस युज गरेँ, यहाँ राइट क्लिक गरेर यो ब्रसहरूको यो बनाएको छु नि मैले यो कुराहरू अब मैले आफैले पनि बनाउन सक्छु कि। यहाँनिर जस्तै अहिले सफ्ट खालको भयो होइन, यसमा यहाँनिर ड्राईमा गएर क्लिक गरेँ भने यस्तो यस्तो खालको आफै बनाएको छ यिनीहरूले। यस्तो खालको ब्रस युज गर्नु पऱ्यो भने हामीले यहाँबाट ब्रस युज गर्न सकिन्छ है। यस्तो खालको ब्रस चलाउने भने नि चलाउन सकिन्छ आफूले होइन। तर मलाई अब आफ्नै खालको ब्रस बनाउनु पऱ्यो भनेदेखि त्यो पनि ब्रस पनि बनाउन सक्छु कि मैले है। अब ब्रस बनाउनको लागि पहिला सुरुमा के गर्नु पऱ्यो, आफूले एउटा इमेज लिएर आउनु पऱ्यो होइन। त्यो इमेज लिएर आउनको लागि हामीसँग जहिले पनि ब्रस युज गर्छौँ भनेदेखि त्यो ब्रसलाई चाहिँ हामीले जहिले पनि के गर्नु पऱ्यो, पिएनजीमा डाउनलोड गर्नु पऱ्यो है। पिएनजीमा डाउनलोड गर्नको लागि हामीसँग यहाँ एउटा पिएनजी एग भन्ने एउटा वेबसाइट छ होइन, pngegg.com। यहाँ गएर अब कुनै एउटा लिएर आउनु पऱ्यो आफूलाई होइन। मैले यसमा यो वेबसाइटमा चाहिँ के हुन्छ, जहिले पनि हाम्रो पिएनजीवाला इमेजेसहरू पाइन्छ है, सबै जे पनि इमेजेस खोजिन्छ त्यो सबै कुराहरू पिएनजीमा पाइन्छ हाम्रो है। अब अहिले मैले के गरेँ, ग्रासवाला एउटा पिएनजीवाला खोजेँ मैले है। अब यस्तो खालको एउटा ग्रास भेटेँ मैले होइन। जस्तै के गरेँ, यस्तो खालको एउटा ग्रास भेटेँ। अब यो ग्रासको मलाई के गर्नु पऱ्यो, ब्रस बनाउनु पऱ्यो। यस्तो पनि बनाउनु मिल्छ कि। अब यही किन भन्दाखेरि ब्रसले के गर्ने हो, हाम्रो यहाँनिर केही डिजाइनहरू बनाउनु पर्ने हो होइन। अब हामीले एक एकवटा गर्दै यो ग्रासहरू लिएर आएर हाल्नु पऱ्यो भनेदेखि त गाह्रो हुन्छ होइन। त्यही भएर यसको चाहिँ एउटा ब्रसै बनाइदिने क्या हामीले होइन। अब त्यो ब्रस बनाउनुको लागि डाउनलोड गर्ने, अनि त्यस पछाडि यहाँ भेरिफाई ह्युमन गर्ने, अनि त्यस पछाडि यसले के सोधेको छ, एट the rate, त्यस पछाडि टी, त्यस पछाडि टी र अर्को वाइ होइन। यसो गरेर यसलाई डाउनलोड गर्ने। मैले के गरेँ, डेस्कटपमै डाउनलोड गरेँ यसलाई होइन। यो डाउनलोड गरिसके पछाडि यसलाई मैले के गर्ने, राइट क्लिक गर्ने, यहाँबाट प्लेस इन्भेन्टेड गर्ने। प्लेस इन्भेन्टेड गरेर डेस्कटपमा जाने, त्यो ग्रासलाई समातेर लिएर आउने। यहाँ ग्रास यहाँ छ होइन। अब यसलाई मैले के गरिदिएँ, अलिकति यस्तो छोटो बनाइदिएँ, ठिक्क बनाइदिएँ होइन। अनि यसलाई मैले यसरी इन्टर गरिदिएँ है। अब यो ग्रास बनाउँदाखेरि चाहिँ छ नि, अब हामीले यहाँनिर हेर्दाखेरि त ग्रासको यहाँ मल्टिपल चिजहरू पनि पाइन्छ, इमेजेसहरू पनि पाइन्छ। जस्तै यहाँनिर हेऱ्यो भनेदेखि यस्तो यस्तो खालको ग्रासहरू चाहिँ नहाल्ने है, यस्तो खालको अनि यस्तो खालको यो मल्टिपल मल्टिपल ग्रासहरू चाहिँ नहाल्नु। यो दुइटा खालको ग्रास भयो भनेदेखि के हुन्छ, यो हामीले यसलाई ब्रस बनायो भनेदेखि दुइटा दुइटाको कम्बिनेसनमा आउँछ है। तर मलाई के चाहियो, एउटा एउटा कम्बिनेसन्स भयो भने अलिकति राम्रोसँग मैले जुन चाहिँ डिरेक्सनमा हाल्छु त्यो अलिक मिलेर आउँछ। तर अब यस्तो दुइटा खालको भयो भनेदेखि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, इमेजलाई डिलिट गर्नुपर्ने हुन्छ है। यतिलाई एउटा चाहिँ डिलिट गरेर अनि एउटा मात्रै राख्नुपर्ने हुन्छ होइन। अब यसलाई के गर्नु पऱ्यो, पहिला सुरुमा जाने, राइट क्लिक गर्ने, यो रास्टराइज इमेज लेयर भन्ने हुन्छ, यसमा क्लिक गर्ने है। अनि यो क्लिक गरेर अब यो रास्टराइज भयो। अब यो भइसके पछाडि के गर्ने, यहाँनिर एडिटमा जाने अनि त्यस पछाडि यहाँनिर हामीसँग के हुन्छ भन्दा ब्रस होइन, फेरि brush continue perspective formation brush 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 इमेजेसमा केमा थियो brush, smart object, layers, adjustments, edit टाइपमा लेयर मास्क, एडिटमा केमा थियो ब्रस, फेरि ब्रस टाइपमा layer style, blending options, export, define brush भन्ने हुन्छ त कहाँ गयो त्यो डिफाइन ब्रस भन्ने हुन्छ यहाँ कहाँनिर थियो त्यो? ओ डिफाइन ब्रस यहाँ चाहिँ डिफाइन ब्रस प्रिसेट्स भन्ने हुन्छ है। एडिटभित्र डिफाइन ब्रस प्रिसेट्स भन्ने हुन्छ। यसमा पहिले के गर्नु पऱ्यो, यो लेयरमा जुन चाहिँ लेयरमा मेरो इमेज छ त्यो लेयरमा चाहिँ मैले क्लिक गर्नु पऱ्यो अनि यहाँनिर डिफाइन ब्रस प्रिसेट्स यसमा क्लिक गर्नु पऱ्यो है। अब यसले के गरिदिन्छ, ब्रसको नाम राखिदिन्छ, कुन चाहिँ ब्रस राख्ने भन्ने हुन्छ। अब यसमा मैले के गरेँ, यसलाई ग्रास भनेर राखेँ होइन। अब यसमा गएर ओके गरिदिएपछि के हुन्छ, मसँग यहाँनिर एउटा ग्रासको प्रिसेट्स बनेर आउँछ है। अब यो प्रिसेट्स चाहिँ के हुन्छ, हाम्रो यहाँनिर पनि डिफाइन भइसकेको हुन्छ। यहाँ राइट क्लिक गऱ्यो भने यहाँनिर ग्रासको प्रिसेट्स आइसकेको हुन्छ हामीसँग है। यहाँ हेऱ्यो भने कुन चाहिँ आफूसँग यहाँनिर छ, यहाँनिर देखिन्छ ग्रासको प्रिसेट्स। जस्तै मैले यहाँनिर ग्रास हालेँ भने यहाँनिर ग्रासको प्रिसेट्स आइसकेको छ है। मैले ग्रास राखेको थिएँ नि त, त्यो ग्रासको प्रिसेट चाहिँ यहाँ बनिसकेको छ। अब यही ग्रासको प्रिसेट चाहिँ मैले युज गर्नु पऱ्यो काहीँ भनेदेखि गर्न सक्छु है। जस्तै राइट क्लिक गरेँ, मैले एउटा नयाँ एउटा कुनै बनाएँ होइन, नयाँ लेयर बनाएँ होइन। अब यो लेयरमा मलाई ग्रास राख्नु पऱ्यो भनेदेखि अब यो ग्रासको अब यो अलिकति ठुलो भएको छ, यसलाई सानो बनाऊ होइन, यसरी सानो बनाऊ। अब कतिको चाहिएको छ आफूलाई त्यो हेरेर सानो बनाउने होइन। अब यसमा कलर के आयो, ब्ल्याक कलर र व्हाइट कलर आयो होइन। अब यो कलरलाई त मैले ग्रिन बनाउनु पऱ्यो भनेपछि के गर्ने, यो फोरग्राउन्ड कलरलाई अलिकति डार्कवाला ग्रिन हाल्ने होइन, यहाँ डार्कवाला यस्तो ग्रिन हाल्ने होइन, यसलाई अलिकति लाइटवाला ग्रिन हाल्ने होइन, फोरग्राउन्डलाई लाइटवाला ग्रिन हाल्ने अनि व्हाइटलाई के गर्ने, अलिकति डार्कवाला ग्रिन हाल्ने होइन। अब यो भएपछि अब यहाँनिर मैले के गरेँ, यसरी हाल्यो भने यसरी ग्रास आउँछ कि, बुझ्यो? हो यसरी चाहिँ अब केही कुराहरू इमेजेसहरूमा, जस्तै खेतको इमेजेसहरू होला या कुनै एउटा जङ्गल जस्तो बनाउनु पऱ्यो भने त्यस्तोमा ग्रासहरू हाल्नु पऱ्यो होइन। अब त्यस्तो भयो भने आफूले ब्रस नै चुज गर्न, ब्रसको प्रिसेट्स नै बनाउन सकिन्छ कि।
है त। यो ब्रसले धेरै काम गर्न सकिन्छ। आज मैले एक दुईवटा कुराहरू भने होइन, त्यो कुराहरू एकचोटि प्र्याक्टिस गर्नु है त। एउटा कुरा के भनेको छु, यो ब्रसमा हामीसँग यहाँ स्मुथहरू मिलाउनु पर्ने हुन्छ। राइट क्लिक गरेँ, यो साइजको कुराहरू एकचोटि हेर्नु है, हार्डनेस अलिकति बढाउने घटाउने हेर्नु, एङ्गलहरू मिलाउने घटाउने बढाउने हेर्नु, त्यस पछाडि ओपेसिटी बढाउने घटाउने हेर्नु है। यो ब्लेन्डिङ मोडलाई अहिले छोडिदिनु होइन। यो ब्लेन्डिङ मोड चाहिँ के हुन्छ भने लाइटसँग खेल्ने कुराहरू हो। जस्तै अब मसँग इमेजेसमा अलिकति डार्कवाला इमेज छ भनेदेखि यसमा मैले मोडलाई लाइट बनाएर चलाउँछु होइन, ब्रस अलिकति। अनि अब त्यसै गरी लाइटवाला छ भने त्यसमा अलिकति डार्क मोड बनाएर ब्रसहरू चलाउने हो। यसको बारेमा अलिकति डिटेलमा म अर्को दिनमा भन्नु है। अब स्मुथिङको कुराहरू भनेको ब्रसलाई कतिको स्मुथली चलाउने हो त्यो कुराहरूको स्मुथको कुराहरू आउँछ। एङ्गलमा यही रोटेसन्सको कुराहरू भयो होइन, त्यो कुराहरू भने मैले। अनि त्यस पछाडि अर्को भनेको यो कलरको यो फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलरको कुराहरू गरेँ होइन। फोरग्राउन्ड कलर भनेको हाम्रो अगाडिपट्टि लेयरमा जुन देखिरहेको छ त्यसलाई फोरग्राउन्ड कलर भनिन्छ। ब्याकग्राउन्ड कलर भनेको चाहिँ यो तलपट्टि यस्तो यो तल तल यहाँनिर यसको हेर्नुहुन्छ नि, ब्रसको तलपट्टि हेर्नु भने अलिकति डार्क आइरहेछ, माथिपट्टि अलिकति लाइट आइरहेछ नि। माथिपट्टि चाहिँ उसले के गर्यो, फोरग्राउन्ड कलर युज गर्यो, तलपट्टि उसले के गर्यो, डार्कवाला कलर युज गर्यो होइन, ब्याकग्राउन्डवाला कलर युज गर्यो। त्यो कुराहरू हेर्नु। अनि त्यस पछाडि यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट सेट्सहरू छ, प्रिसेट्सहरू छ, त्यसलाई एकचोटि हेर्नु के के रहेछ, अनि त्यसलाई युज कसरी गर्ने रहेछ, कसरी चलाउने रहेछ, त्यो कुराहरू हेर्नु। अनि त्यस पछाडि अब यो एउटा प्रिसेट्स बनाउनु पर्यो है। प्रिसेट्स बनाउनको लागि पहिला सुरुमा के गर्ने, एउटा इमेजलाई प्लेस गर्ने है। म एकचोटि फेरि भनिदिन्छु यो प्लेसको कुराहरू। यहाँ राइट क्लिक गर्ने होइन, एउटा नयाँ बनाउने लेयरलाई। यदि ब्रस डिफाइन गर्नुपर्ने छ भने एउटा नयाँ लेयर बनाउने होइन। नयाँ लेयर बनाएर आफूले केही कुराहरू इमेजेसहरूलाई इम्पोर्ट गर्नु पऱ्यो। यहाँ जाने, राइट फाइलमा जाने, प्लेस इन बेन्डेड गर्ने। प्लेस इन बेन्डेड भनेको चाहिँ हाम्रो इलिस्ट्रेटरमा प्लेस गरे जस्तै हो कि, कन्ट्रोल डी गरेर प्लेस गरेको थियो नि हाम्रो इनडिजाइनमा, हो त्यही कुराहरू हाम्रो प्लेस इन बेन्डेड गर्छौँ। यसमा गएर क्लिक गर्ने, कुनै एउटा इमेजेसलाई तानेर लिएर आउने होइन। अब जस्तै मैले के गरेँ यहाँनिरबाट अब ट्रीको तानेर मैले ट्री तानेँ होइन। अब ट्रीको पनि चाहियो मलाई भनेपछि यो एउटा ट्री चाहियो, यसलाई मैले यसरी सेलेक्ट गरेँ, डाउनलोड गरेँ, यसलाई एक पिएनजीमा गएर डाउनलोड गर्ने होइन। अनि यो डाउनलोड गरेर अनि त्यस पछाडि यहाँ जाने, यसलाई यहाँ राइट क्लिक गर्ने, प्लेस इन बेन्डेड गर्ने, त्यस पछाडि त्यो रुखलाई यहाँनिर हाल्ने। जस्तै यो रुख भयो, यसलाई मैले प्लेस गरेँ होइन। यो प्लेस गरिसके पछाडि यसलाई इन्टर गरिदिने। यो इन्टर गरिसकेपछि यो इमेज के हुन्छ, यहाँनिर यो स्मार्ट अब्जेक्ट बन्छ कि यसलाई है। यसलाई राइट क्लिक गर्ने, यहाँनिर गएर राइट क्लिक गरेर रेस्टराइज लेयरमा बनाउनु पऱ्यो है। रेस्टराइज लेयर बनाउनु यसलाई। अनि त्यो बनाइसके पछाडि के गर्ने, यसलाई यसरी सेलेक्ट गर्ने, यो इमेजलाई सेलेक्ट गर्ने, यहाँ एडिटमा जाने, अनि डिफाइन ब्रस प्रिसेट्स भन्ने हुन्छ, यसमा क्लिक गर्ने। अनि यहाँनिर गएर कुनै पनि प्रिसेट्सको नाम दिने। अब जस्तै मैले ट्री दिएँ, यसरी ट्री दिइसकेपछि यसले के गर्यो, लेयर बनाइदियो एउटा होइन। अब यो लेयर बनाएपछि के हुन्छ, राइट क्लिक गर्ने, यहाँ लेयरमा जाने, कन्ट्रोल सिफ्ट एन गर्दा पनि भयो, एउटा नयाँ लेयर बनाइदिन्छ, न्यू गर्ने होइन। यहाँ जाने, न्यू गर्ने, एउटा कन्ट्रोल एन गरेर न्यू गर्ने होइन। अनि यहाँ जाने, एउटा लेयर बनाइदिइरहेको हुन्छ। अब यो लेयरको अब सानो बनाउनु पऱ्यो भने अलिकति यसरी एङ्गल ब्राकेट थिच्ने, यसले सानो बनाइदिन्छ होइन। अनि त्यस पछाडि यहाँ जाने, कलर चुज गर्ने है। यो कलर चुज गरेन भने चाहिँ यसले के गरिदिन्छ, ब्ल्याक एन्ड व्हाइटमा बनाइदिन्छ होइन। अब आफूलाई कस्तो खालको चाहिएको छ त्यही कलर चुज गर्ने। जस्तै मलाई ग्रिन चाहिएको छ भने यसरी ग्रिन चुज गर्ने। अनि अब तलपट्टिको डार्क कलरमा अलिकति ब्राउन ब्राउन खालको कलर चाहिएको छ भने ब्राउन कलर चुज गर्ने एउटा है। यहाँ जाने, यसरी लाइटवाला ब्राउन चुज गर्ने यसरी। अनि यसलाई अब यो उँधो भयो भने ठ्याक्कै यसरी स्विच गरिदिने। अनि यहाँ जाने, यसरी अब प्लेस गर्ने यसरी, बुझ्यो। यो चाहिँ अब आफ्नो अनुसार हेर्नु पऱ्यो होइन, यो कतिको बाक्लो बनाउने कतिको पातलो बनाउने त्यो कुराहरू यहाँबाट हेर्न सकिन्छ। जस्तै यहाँ जाने, अनि यसको यो हार्डनेसहरूलाई अलिकति ठुलो हार्डनेस हुँदैन है यसको चाहिँ, किनभने आफूले डिफाइन गरेकोमा चाहिँ हार्डनेस बन्दैन नि यो कुराहरू। आफूले यहाँनिर चुज गर्ने के कस्तो खालको चाहिएको छ त्यो कुराहरू यसरी यहाँनिर हाल्ने भइहाल्यो है। यो कुराहरू एकचोटि यसो प्र्याक्टिस गर्नु भइहाल्यो।